अब बाहिर जाने ठाउँ पनि छैन, जाने पनि के के जानु, के गर्ने काम पनि छैन बाहिर। त्यसैले अब 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ।
आजैबाट मन्त्री?
आजैबाट बिहान 9 बजे आएको, अब बेड आउँदैछ, बेड चाहिँ नै भुइँमा सुतिने हुन्छ। तर
कस्तो अनुभूति भइरहेछ मन्त्रीज्यू आज अब पहिलो दिन?
ए अनुभूति भने के सोधे के त्यो लौ त्यो भन्नु त, मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। यो अनुभूति राम्रो नराम्रो, मिठो नमिठो, तातो चिसो, सबै बराबर छ,
त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन। बाहिर बस्नलाई घर पनि त हुनु पर्यो है, कि आफ्नो क्वार्टर हुनु पर्यो, आफ्नो डेरा हुनु पर्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, 1-2 वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ होइन। रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो, यी 1 महिना त एक एक गर्दा त गइसक्छ, यी मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ। अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के त्यो बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउन थाल्यो भनेदेखि त हुँदैन त। त्यसैले यहाँ बस्यो।
समयको बचत पनि भयो विशेष।
समयको बचत, म अल्छी भएर पनि भनौँ न।
तपाईँको चाहिँ यो शिक्षा मन्त्रीको रूपमा पहिलो दिन कस्तो रह्यो?
म
कर्मचारीबाट कतिको सहयोग प्राप्त भयो तपाईँलाई?
कर्मचारीको त अब कर्तव्य हो, अब ब्रिफिङहरू हुन्छ, ब्रिफिङहरू भइरहेको छ, सहयोग भइरहेछ, उनीहरूको आफ्नो ड्युटी हो, गरिरहेछन्।
अहिले ठ्याक्कै समय 7:30 जस्तो बज्यो मन्त्रीज्यू, कार्यालय समयभन्दा अतिरिक्त समयमा छौँ हामी।